घोप्टो परेर त्यहाँ चाहिँ लडेको थियो। एकचोटि चाहिँ ठाडै भट्याक भट्याक गरेको, अलिक तपाईँको छटपटाएको जस्तो लाग्यो होइन।
हजुर
डढीले देख्यो, आउन खोज्दाखेरि हान्न खोज्यो ढुङ्गा।
त्यसलाई हान्न खोज्यो।
देखेँ, यता माथि र मुनि चाहिँ देखियो। या घप्टो अवस्थामा मान्छे चिनिएन, पहिचान खोजेर देखिएन।
घाँटीमा यस्तो आन्द्राहरू पनि निस्केको देखियो थियो? थिएन है।
आन्ध्र थियो।
छुरी हानेको रहेछ भन्ने भएपछि त अलि धेरै चिच्यायौँ होइन।
हजुर।
अनि सबैजना चिच्याएपछि तुरुन्त भाग्ने भन्दा नि धेरै मान्छे भेला भइसकिहाल्नु भएको थियो।
त्यो मान्छे तुरुन्तै भागिहाल्यो कि त्यतिखेर? अँ
अनि हामीले उसलाई छेकौँ छेकौँ समातौँ भन्ने कुरा भएपछि सबैजना यहाँ बाटोमा हिँड्दै गरेको मान्छेहरू पनि आउनुभयो।
हजुर
यो करिब यो बेलुका 6:30तिर हो, हामी पसल बन्द गर्दै थियौँ। मेरो पसल यही हो।
हजुर हजुर हजुर
अनि यो पसल चाहिँ म बन्द गर्दै थिएँ। बन्द गर्दै गर्दा चाहिँ यहाँ अब हामीले त के हो दुईजना यसो त्यो सामान्य जिस्के जस्तो रेला गरे जस्तो देख्यौँ।
अँ हजुर
अनि त्यति बेर त हामी त यसो रेला गरेछन् होला दुईजना, एकजना जेन्ट्स र लेडिज हुनुहुन्थ्यो। त्यो मलाई चाहिँ फेस पनि याद छैन के, साथ साथ जस्तो थियो।
हजुर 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 हजुर।
त्यहाँदेखि चाहिँ उहाँहरू अब त्यो यसो जिस्के जस्तो लाग्यो, हामी त्यति याद गऱ्यौँ। अनि एकछिनमा लेडिज अलि चिच्याएपछि हामीले पनि ओ के भयो के भयो भनेर अलिक करायौँ। कराउँदै गर्दा चाहिँ अब त्यहाँ यसो कुटे जस्तो लाग्यो, तर खासमा चाहिँ छुरी हानेको रहेछ। एकछिन पछाडि थाहा भयो, ब्लडै ब्लड भएपछि। अनि हामीले कराएपछि यहाँ आउँदै वरिपरिबाट स्थानीय बाटो हिँड्नेहरू धेरैजना भेला हुनुभयो। भेला भएपछि उहाँले चाहिँ छुरी देखाउँदै देखाउँदै सबैजनाले त्यहाँ उहाँलाई समाउनु खोज्दाखेरि अब यहाँ हामी सबैजना थियौँ, समाउनु खोज्दाखेरि छुरी देखाउँदै देखाउँदै यता भागेर उँभो जानुभयो। अनि अलि माथि पुगेपछि चाहिँ यहाँको पब्लिकले उहाँलाई समातेर ल्याउनु भएछ। त्यो लेडिज चाहिँ अनि त्यहाँ एकछिन पछाडि अनि यहाँ एम्बुलेन्स बोलाएका थिए साथीहरूले, कसैले बोलाउँदै हुनुहुन्थ्यो। अनि एम्बुलेन्स अलिक ढिलो भयो भनेर अटोमा हाल्नुभयो। अनि हालेर हस्पिटल लग्यौँ। अब पछि सुन्दाखेरि चाहिँ उहाँको डेथ भयो अरे, लेडिजको चाहिँ डेथ भयो भन्ने सुन्यो। अनि त्यो जुन छुरी हान्ने व्यक्तिलाई चाहिँ यहाँको स्थानीयहरूले, पब्लिकहरूले, साथीहरूले समातेर प्रहरीलाई जिम्मा लगाउनु भयो। त्यति नै हो।
तपाईँहरूलाई थाहा भएन है त्यो जुन छुरी हान्ने युवक र मृतक केटी चाहिँ कहाँको हो भन्ने कुरा?
त्यो हामीले पछि मिडियामै थाहा पाउँदा मात्रै उहाँ चाहिँ कहाँ कैलालीको, यता छुरी के अरे मृतक चाहिँ इलामको भन्ने सुनेको। त्यहाँभन्दा अगाडि हामीले कहिले देखेका पनि होइनन्, कहिले देखेको पनि थिएन।
यो कुरा त प्रहरीको अनुसन्धानबाट खुलेको होला होइन?
उहाँहरू चाहिँ प्रहरीहरूले नै होला दिएको, मिडियालाई पनि, मिडियामा आएको भनेपछि त तपाईँको चाहिँ त्यहाँ स्रोत त केही खुलाएरै लेख्नु भएको थियो कोही मिडियाहरूले, हेरिरहेको थियौँ हामीले यहाँको स्थानीय। त्योभन्दा बाँकी केही नै थाहा भएन।
ठ्याक्क तपाईँले कहाँ देख्नु भएको?
अनि हामीले देखेको भनेको त यहीँनिर हो, जहाँनिर लड्नु भएको थियो त्यहीँनिर।
देखाइदिनु यही हो।
अनि यहीँनिर चाहिँ तपाईँको यो रातो बाइक भएदेखि यतापट्टि यहाँनिर यो माटोले पुरेको छ नि, यो माटोले पुरेको ठाउँमा चाहिँ उहाँहरू
हजुर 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 हजुर। यो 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 जुन यो बाइकको डोपहरू यो छ नि,
त्यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ यसो तपाईँको चाहिँ दुईजना चले जस्तो अथवा के सामान्य डिस्कस गरे जस्तो मात्रै देखेको थियौँ। तर त्यहीँनिर हो घटेको घटना चाहिँ त्यहीँ हो।
यो ठ्याक्कै 4 बजीतिर तपाईँले हेर्दा चाहिँ त्यो के अरे केटा र केटी जिस्किएको जस्तो मात्रै लाग्यो।
होइन, 4 बजे होइन, 6 बजेर 30 मिनट भएको थियो।
6 बजे। हजुर
मैले पसलको अगाडिको सटर बन्द गरिसकेर तपाईँको चाहिँ उताको पनि सटर बन्द गरेर हामी हिँड्ने तर्खरमै थियौँ भनौँ न।
हजुर हजुर। त्यो छुरी चाहिँ डाइरेक्ट अगाडिबाट हानेछ कि पछाडिबाट हानेछ कि?
हामीले चाहिँ त्यहाँ अब ढाडमा छुरी हानेको कोखामा भन्दै हुनुहुन्थ्यो। अब यसो तपाईँको चाहिँ निहुराएर कुटे जस्तो देखेको थियौँ हामीले त, अब त्यो त कुटेको होइन रहेछ, छुरी हानेको रहेछ।
हजुर। कसरी कुटेको छ? कसरी प्रत्यक्ष तपाईँ त देख्नुभयो?
ढाडमा छुरी हानेको रहेछ, त्यो त कुटेको भन्ने रहेछ, त्यति नै हो।
ढाडमै हानेको रहेछ। समाउने अरू मान्छे थियो कि एक्लै थियो?
कोही थिएन, दुईजना मात्रै देखेको मैले चाहिँ, अब अरूलाई थाहा छैन। कतिपयले भन्दा चाहिँ मैले चाहिँ उताबाट आएको पनि देखिनँ, उताबाट दुईजना अँगालो मारेर सँगै हिँड्दै आएका थिए अरे भन्दै थिए बाटोमा हिँड्नेहरूले चाहिँ, यताबाट आउँदै गरेको अरे भन्ने मात्रै सुनेको, त्यति नै हो।
ए आउनु चाहिँ तलबाट आएको रहेछन्। तलबाट आएछ।
ए जस बाटो उनीहरू दुईजना हिँड्दै आएको सँगै।
हिँड्दै हिँड्दै आएको भन्ने सुनेको। अब हामीले चाहिँ, मैले चाहिँ देखिनँ, फेरि मैले चाहिँ यहीँ मात्रै देखेको।
जस तपाईँले चाहिँ त्यो घटना भएपछि त्यो जुन महिला चिच्याएपछि चाहिँ त
चिच्याएपछि चाहिँ हामीले अब अलिकति हल्ला खल्ला गऱ्यौँ, के भयो कसो भयो भन्यौँ, अलिअलि अरूलाई हारगुहार भन्यौँ, यहाँ के गर्दैछ कि भन्यौँ।
के भयो भनेर। हजुर हजुर हजुर
अनि एकछिनमा त अब गाडीहरू रोक्नुभयो, त्यहाँबाट आउनुभयो, वल्लो घर पल्लो घरको यता वरिपरिको सबै मान्छेहरू निस्किनुभयो। पब्लिक निस्केपछि चाहिँ अनि उसलाई अलि माथि गएपछि नियन्त्रण भएछ। फेरि म माथि गइनँ, मैले सटर लगाएको थिइनँ, यहाँ भिड थियो।
हजुर हजुर
अनि मैले आफ्नो सटर चाहिँ नलगाएको भएको कारणले गर्दा फेरि त्यहाँ असुरक्षित हुन्छ कि भनेर म छोडेर माथि गइनँ।
हजुर हजुर। छोडेर जाने कुरा नि भएन नि त। हजुर हजुर
माथिबाट चाहिँ समाउनुपर्छ है समाउनुपर्छ है चाहिँ भने सबैजनालाई, मान्छे चाहिँ उम्किन नदिनु है भनेको थियो।
हजुर हजुर।
साथीहरू गएर समातेर ल्याउनु भएछ,
ओहो, यो जस यो त्यो केटाले उसको प्रेमिकालाई मार्ने हिसाबले नै आएको रहेछ कि के हो?
समातेर ल्याउनु भएछ।
त्यो छुरी बोकेर त नआउनु पर्ने।
अब त्यो चाहिँ अब हामीले जान्ने कुरो भएन। हामीले चाहिँ जम्मा जम्मी यहाँ त्यति भएको घटना देख्यौँ होइन। अब उनीहरूको के सम्बन्ध थियो, कसरी मार्ने नियतले आएको थियो कि के थियो भन्ने कुरा चाहिँ त्यो थाहा भएन।
हजुर।
अब यहाँ त्यति भएर घटना भएको चाहिँ हामीले देख्यौँ, त्योभन्दा बाँकी
जस्तो केटा त कैलालीको अरे भन्ने खालको कुरा अहिले अनुसन्धानमा खुल्न आयो आउन चाहिँ होइन।
हजुर
तर जुन केटाले आफ्नो प्रेमिकालाई हत्या गर्दै गर्दाखेरि केटी र केटाको योभन्दा पहिला पनि उनीहरूको चाहिँ विवाह हुने तयारी भइरहेको भन्ने खालको कुराहरू पनि आएको थियो, तपाईँहरूले केही जानकारी पाउनुभयो?
त्यस्तो त हामीलाई जानकारी हुने कुरै भएन नि। अगाडि अन्यन हामीले देखेको एउटा स्पोटमा त्यो घटना हो, त्यहाँदेखि बाँकी अरू मिडियामा मात्रै तपाईँको हामीले पनि बेलुका हेर्दा मिडियामा के एउटा मिडियामा चाहिँ एउटा देखेको थिएँ मैले, यहीँको कुनै अनलाइनले पूर्वाञ्चलले कुनैले हालेको थियो, त्यसमा चाहिँ के भनेको थियो भने के अरे मृतक केटी के अरे हत्या गरिएकी महिला र हत्या गर्ने जो केटा चाहिँ प्रेम सम्बन्धमा थिए भन्ने लेखेको देखेको।
हजुर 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 हजुर। अँ हजुर,
अब त्यो कुरा कति उहाँहरूले कहाँबाट आधिकारिक लेख्नुभएको के हो, त्यो अनुसन्धानको पाटो उतै छँदैछ।
सत्य हो के हो त्यो कुरा तपाईँलाई राम्रो जानकारी भएन।
हामीलाई जानकारी हुने कुरो भएन। हामीले त उनीहरूलाई देखेको पनि थिएन।
जस्तो तपाईँहरूले हजुर
मैले त्यो राति त्यहाँ घटना घट्दै गर्दा तिनीहरू दुईजनाको फेसै मलाई थाहा छैन कि
योभन्दा पहिला पनि उक्त जुन जोडीहरूलाई देख्नु भएको थियो कि यता आसपास केही देख्नु भएको थियो है?
थिएन, हामीले देखेको थिएन।
उनीहरू कहाँ बस्दै आएका रहेछन् नि उनीहरू?
त्यो हिजो बेलुकाको हामीले पनि न्युजबाटै सञ्चार माध्यमबाटै थाहा पाउँदाखेरि पाथिभरा टोलमा बस्दै आएको महिला चाहिँ इलाम घर भयो कि भनेर आएको थियो।
हजुर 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 हजुर।
अब त्यो कहाँ हो पाथिभरा टोल कता हो भन्ने कुरा त त्यो हामीलाई थाहा भएन।
पाथिभरा टोल चाहिँ यहीँ बिर्तामोडमै?
बिर्तामोडै पर्छ, यहाँदेखि तलतिर पर्छ। पाथिभरा टोल ठुलो छ, अब कहीँ होला, कसै घरमा होला।
हजुर हजुर। जस्तो के अरे यहाँ घटना घटिसकेपछि त्यो छुरी हान्दाखेरि चाहिँ उसले एकचोटि मात्रै प्रहार गरेछ कि 3-4 पटक प्रहार गरेछ?
तिन चारचोटि नै प्राय अब तिन ठाउँमा छुरी हानेको भनेरै आएको थियो, घाँटीमा कता कता भनेर। तर हामीले चाहिँ अब त्यो कता कता हान्यो कसरी हान्यो भन्ने कुरा त हामीले देख्यौँ होइन, तर छुरी हाल्यो
जुन महिला ढले नि यहाँनिर पुरै कस्तो अवस्थामा ढले थियो? हजुर
त्यहाँदेखि चाहिँ घोप्टो परेर लड्नु भएको थियो।
भनेपछि स्पटमै डेड भएछ है।
होइन, स्पोट डेथ होइन, यहाँबाट अटोमा हालेर यहाँ बाटोमा हिँड्दै गरेको साथीहरूले तानेर अटोमा हालेर लानुभयो।
हजुर हजुर।
म चाहिँ यहाँ थिएँ, त्यो छुरी बोकेको मान्छे त्यहाँ भएको कारणले गर्दा हामी त्यता जान अलि सक्यौँ क्या यहाँबाट।
हजुर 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 हजुर।
अनि छुरी हातमै थियो, उसले सबैलाई छुरी उज्याइराखेकै थियो।
ए सबैलाई?
कोही छेउमा आयो भने कसैलाई चाहिँ तपाईँको छेउमा जान खोज्नेहरूलाई यसरी छुरी चाहिँ उज्याइराखेको थियो।
अँ ए भनेपछि जो आओस् म उसलाई हान्छु भन्ने।
त्यो हिसाबले अब हतियार बोकिराखेको मान्छेसँग त जान अलिक गाह्रो पनि हुन्छ छेउमा।
अँ अँ हो।
अनि हामी गयौँ न त्यहाँ छेउमा, अब केही ढुङ्गासुङ्गाहरूले साथीहरूले कसैले ढुङ्गाले इँटाले हान्न चाहिँ कोसिस गरे, तर अब त्यो भएको थिएन।
अँ
अनि त्यही साथीहरूले छेक्दै छेक्दै पर लगेर चाहिँ समाउनु भएछ।
छुरी चाहिँ उहाँले हानिसकेर तपाईँलाई यसरी गऱ्यो, हातले गऱ्यो होइन,
हातैमा बोके, हातले उज्याएको, यतापट्टि जो जो मान्छे देखेको थियो अगाडि जान खोज्यो उनीहरूलाई त्यो प्रतिकार गर्न चाहिँ खोजेका थिए, तिनीहरूलाई
अँ
तपाईँहरूले होइन, तपाईँहरूले छेक्नु भयो, पक्रिनु भयो त्यसलाई होइन, हत्यारालाई होइन, र त्यो छुरी चाहिँ उहाँले भुइँमा फाल्यो कि उसले हातैमा बोकिरहेको थियो?
चाहिँ हातैमा बोकेर माथिसम्म गएको थियो। माथि यहाँ कहाँ एउटा होटलमा पसेका थिए अरे, त्यहाँदेखि हातमा बोकेर गएर त्यो होटलमा गएपछि चाहिँ त्यहाँबाट नियन्त्रण गरेछ।
अँ
छुरी चाहिँ कस्तो खालको थियो? सब्जी काट्ने जस्तो थियो कि या?
त्यो चाहिँ देखिएन, त्यो चाहिँ हामीले देखिएन, त्यो अँध्यारो अँध्यारो थियो, त्यो चाहिँ देखिएन।
ए जस
हातमा छुरी थियो भन्ने कुरा थाहा छ, तर कस्तो थियो के थियो त्यो देखिएन, अँध्यारो अँध्यारो थियो।
जुन यो हत्याको आरोपमा पक्राउ परेको अहिले जुन व्यक्ति छ, के नाम पो थियो, अनिस विक है, उहाँको जुन छुरी हेर्दाखेरि अथवा त्यो उहाँलाई नियन्त्रणमा गरिन्जेलसम्ममा चाहिँ निकै साँझ परिसकेको थियो कि कस्तो हो?
6:30 को समय भनेको अहिलेको अब साँझै हुन्छ भनौँ न, लगभग झपक्कै नै भएको हुन्छ। त्यो झपक्कै अँध्यारो नै थियो, त्यति राम्ररी मान्छे एकदम क्लियर टाढाबाट मान्छे चिनिने अवस्था थिएन, अलिक नजिकैबाट चाहिँ मान्छे चिनिन्थ्यो, त्यस्तो अवस्था थियो।
जुन त्यो मृतक जुन उहाँको प्रेमिका होइन, उहाँ चाहिँ यहाँ के गर्दै बस्नु भएको रहेछ?
हामीले पनि मिडियामै बेलुका हेरेको हो, तपाईँको चाहिँ मिडियाबाटै सुनेको, पढाइको सिलसिलामा भन्ने त्यहाँ देखियो मिडियामा। अब त्यही होला के अध्ययनकै सिलसिलामा चाहिँ झापामा बस्नुभएको भन्ने नै आएको थियो
ए पढ्नको लागि यहाँ बस्नुभएको मनिषा लोहार होइन, उहाँ चाहिँ पढ्नको लागि यहाँ बस्नुभएको।
होला।
जस्तो के अरे त्यो अर्को जुन अनिस विक छ नि, जुन अहिले भर्खरै पक्राउ परेको, उहाँ चाहिँ के गर्दै बस्नु भएको रहेछ?
त्यो चाहिँ केही पनि त्यहाँ हामीले पनि त्यहीँबाट थाहा पाउने हो।
ए ए
मिडियामा अब यहाँको तपाईँको चाहिँ प्रहरीले दिएको आधिकारिक समाचार मिडियाले छाप्छ, त्यहाँबाट थाहा पाउने हो हामीले, त्यो नचिनेको मान्छे भएपछि।
हजुर।
अब त्यो चाहिँ त्यहाँ केही पनि त्यस्तो आएन, ऊ चाहिँ किन बसेको थियो भन्ने त्यहाँ उल्लेख थिएन।
जस्तो तपाईँहरूलाई केही हजुर
अब त्यो जुन मृतक युवतीको चाहिँ अध्ययनको सिलसिलामा बिर्तामोडमा पाथिभरा टोलमा डेरा गर्दै बसेको भनेर खुलेको थियो र अब त्यही कुरा होला भन्ने हाम्रो कुरा, नभएदेखि त हामीले त्यसरी थाहा पाउने कुरा भएन, नचिनेको मान्छे भएपछि थाहा हुने कुरो पनि भएन।
हजुर। अब तर यो घटना घट्दै गर्दाखेरि अब आमा बाउले सोच्यो होला आफ्नो छोरी राम्रोसँग पढ्दैछ भन्ने कुरो होइन, प्रेम सम्बन्धको कुरा त लुकाएकै थिइन् होला, र हत्या नै गर्नुपर्छ भन्ने त त्यो जुन मनसाय तरिकाले आयो नि उहाँको जुन प्रेमी है, त्यो प्रेमीलाई यहाँ नियन्त्रणमा लिँदाखेरि यहाँका स्थानीयवासीले कुटपिट त गरेनन्?
होइन, कुटपिट त अब तपाईँको स्वाभाविकै त्यस्तो घटना घटेपछि तपाईँको पब्लिकले अब यो सारा तपाईँको चाहिँ अब 1000 500 500 1000जना मान्छे लगभग लगभग भेला भइसकेको थियो।
हजुर हजुर।
त्यो कसैले पाट्टापुट्टा आवेशमा त्यो कुटिहाल्छन्, कुटे नै, अब कुटेकै थियो त्यो उसलाई त्यही अवस्थामा मैले सुन्दाखेरि चाहिँ अचेत अवस्थामा लिएर गइरहेको थिएँ भन्दै थिएँ होइन, हस्पिटल लिएर गए अथवा कहाँ लिएर गए, कसले लिएर गए भन्दै थिए।
हजुर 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 हजुर
उसलाई अचेत अवस्थामा प्रहरीले नियन्त्रणमा लिएर गएको भन्ने कुरा सुन्नमा आएको।
हजुर हजुर।
अब कुटपिट त गरे होला नि, अब त्यो स्वाभाविकै हो।
जस तपाईँलाई थाहा भएन है?
मलाई त्यति थाहा भएन, म यता थिएँ, उतापट्टि तपाईँको उसलाई नियन्त्रणमा गर्दाखेरि म थिइनँ त्यहाँ।
हजुर।
तपाईँले देख्दै गर्दा चाहिँ उसलाई घोप्टो पारेर हान्दै थियो।
तर मैले नै चिच्याएर चाहिँ धेरै साथीहरूलाई यो नियन्त्रण गरौँ, नियन्त्रण गरौँ, यो मान्छेलाई समातौँ जसरी भए पनि चाहिँ भनेर धेरै वरिपरिको साथीहरूलाई गुहार गरेपछि त्यो
5 सेकेन्डमा त हत्या
अँ सुरुमा त तपाईँले नै देख्नु भएको थियो कि हो सबैभन्दा सुरुमा?
भएको। मोटामोटी त सुरुमा होइन, यहाँ अरू पनि हुनुहुन्थ्यो हुन त, अब त्यो बाटो हिँड्ने मान्छेहरू पनि रोकिनु भएको थियो, दुई चारजना त रोकिनु भयो। म अलि माथि नै थिएँ, यहाँ मेरो त पसलमा म पसल बन्द गर्दै थिएँ नि त, त्यो हिसाबले गर्दाखेरि तपाईँको म अलि माथि नै थिएँ।
ए हजुर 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 हजुर। एकैतालमा अनोन मान्छेहरू यस्तो एक्कासी यो घटना घट्दा तपाईँ त अचम्मित हुनुभयो होला त्यतिखेर।
अब त्यो हो कि होइन, साँच्चै हो कि होइन जस्तो भयो, त्यो त फेरि भइहाल्छ।
सुरुमा त जिस्किएको जस्तो मात्रै।
अब होइन, यस्तो हो, कोही मान्छे अब यसरी दुईजना एकजना लेडिज र जेन्ट्स चाहिँ यसो हात समातेर हिँडे जस्तो अथवा यसो सामान्य जिस्के जस्तो लागिराखेको बेलामा त्यो बोलिहाल्ने कुरो पनि भएन, सुरुमा त बोलिएन। अनि भरे लेडिजले अलिक चिच्याउँदाखेरि चाहिँ हामीले आवाज निकाल्यौँ, अब आवाज हामीले अलिक करायौँ, यो चाहिँ के भयो, यो के भयो, के हुँदैछ, यो के गरेको भन्दा भन्दै अब उसले त्यो चाहिँ त्यो कुटेको जस्तो लागेको थियो, छुरी हानेको रहेछ। छुरी हाने
कसरी हानेको थियो तपाईँले एकचोटि देखाइदिनुहोस् न।
छुरी चाहिँ
त्यही होइन, ढाडमा हानेको जस्तो लाग्यो। अब छुरी हानेको हो कि हामी त कुटेको भन्दै थियौँ, भरे हेर्दा पो छुरी रहेछ।
कुटे जस्तो गरेर
घोप्ट्याएछ, घोप्ट्याएर पछाडिबाट हानेको
घोप्ट्याएर लडाएर हानेको हो कि हिँड्दा हिँड्दै?
होइन, ती माथि नै ठाडै हो, उभिएकै
ए
यस्तो अँगालो मारेर जस्तो
माथि तपाईँको
ठाडो ठाडै?
गरेर कि कसरी?
अँगालो मारे जस्तो कसो गरेर तपाईँको घोप्ट्याएर यसरी छुरी हानेको रहेछ। पहिला त हामीले कुटेको भन्यौँ, अलि अँध्यारो थियो नि त, त्यो देखिएन
ए ए हजुर हजुर। जस त्यो आफ्नो प्रेमिकालाई अँगालो मारेर कुटेको जस्तो लाग्यो तपाईँहरूले हेर्दाखेरि, तर त्यतिखेर छुरी हानिसकेको रहेछ है।
हो रहेछ, त्यति नै रहेछ।
उनीहरू चाहिँ यहाँ तलदेखि माथि आउँदै गरेको कि माथिदेखि तल जाँदै गरेको?
त्यो चाहिँ यहाँनिर देखेको मैले, त्यहाँदेखि पछि अरूले भन्दा बाटो हिँड्नेहरूले भन्दा उँधोबाट आउँदै थिए भन्नुभयो, मलाई थाहा भएन।
तल बिर्तामोड चोकदेखि माथि आउँदै गरेको।
मलाई चाहिँ थाहा भएन, मैले चाहिँ जहाँनिर त्यहाँ स्पोट भएको ठाउँभन्दा अरू चाहिँ उनीहरू कताबाट आयो भन्ने पनि देखेको थिइनँ।
ए अरूले त भने होला नि त यहाँ।
भन्दै हुन्थ्यो उँधोदेखि आउँदै थिएँ भन्दै हुन्थ्यो,
ए उताबाट आउँदै थियो है।
उँधोबाट आउँदै थिएँ भन्दै
हजुर, हस्, छोटो जानकारीको लागि धन्यवाद छ।
हुन्छ। हस्।
तपाईँले पनि देख्नुभएको हो?
मैले देखिनँ, म भित्र थिएँ, मैले चाहिँ देखेन।
ए, कति बजे थाहा पाउनु तपाईँहरूले?
लगभग 20 मिनट पछाडि।
ए 20 मिनट पछाडि मात्रै हो।
हजुर।
त्यतिखेर के लेडिज चाहिँ यहाँ लडिराख्नु भयो अरे?
होइन, म मेरो चाहिँ उता व्यवसाय छ कि त्यहाँनिर चाहिँ यहाँ एक्सिडेन्ट भयो भनेर चाहिँ मान्छेले भन्नुभयो। अनि त्यसो गर्दा त्यसको आधारमा कुदेर आउँदा एउटा लेडिज चाहिँ डल्ली डल्ली मट्टी मट्टी केटी मान्छे चाहिँ यहाँ अनुहार घोप्टो परेर लडिराख्नु भएको थियो। अनि ब्लडहरू चाहिँ आइराखेको थियो, त्यति मात्रै देखेको। मान्छेले छ्याप्पै ढाकेको थियो, त्यति मात्रै।
कस्तो रक्तमय अवस्थामा थियो कि कस्तो अवस्थामा थियो?
रक्तमय अवस्थामा थियो, घाँटीबाट ब्लड आइराखेको थियो, यता मुनिबाट ब्लड आइराखेको थियो। अनि मान्छे सायद 3 ठाउँमा चाहिँ
कति ठाउँमा घाउ थियो होला?
त्यो घोप्टो परेको न ब्लड मात्र निक्लेको,
ब्लड निस्केको थियो, तर मान्छेले झ्याप्पै ढाकेको थियो।
त्यो जुन केटा चाहिँ के गर्दै बसेको रहेछ यहाँनिर?
सँगै आएको होला हौ सायद।
लु बाहिरबाटै आएको, सँगै आएको अरे हौ केटाहरू।
त्यो केटा त बाहिरबाट आयो नि भन्दैछ।
अनि यहीँ बसोबास गर्थ्यो कि?
होइन, त्यो चाहिँ थाहा भएन हामीलाई,
ए त्यो थाहा भएन है।
यहाँ कता बस्छ साथीहरूलाई मात्रै थाहा होला।
यहाँ आसपास कहीँ पनि बस्ने थिएन है उनीहरू
थिएन होला यहाँ।
थिएन थिएन,
त्यस्तो देखेको होइन, यहाँनिर टाइम नै
योभन्दा पहिला?
हामीले देखिएन,
हेर्दै बेला
ए देख्नु भएन है।
पहिचान केही थाहा भएन, अचानक भयो क्या त्यो।
कहाँनिर लडेको देख्नुभयो तपाईँले?
लडेको अवस्था चाहिँ यही नै हो,
यहीँ
यो जुन उहाँ उभिनु भएको छ नि,
उहाँ उभिएकै ठाउँ, यही अवस्थामा।
त्यही हो
ए त्यही माटोमा?
त्यहाँनिर त्यहीँनिर हो।
हजुर
पहिला चोट त करैतिर लागेको होला, त्यहाँ त्यो ब्लड
त्यो पर त्यो रोडमा त्यो अझै पनि त्यो
परबाट चाहिँ हो।
यो
ब्लड देखिरहेको छ नि।
छ त, त्यही हो, प्लटै हो त,
ढुङ्गाले पनि हानाहान गरेको हो?
रोडमा यहाँ आएर
त्यो प्लटै हो त।
उयो यो त्यो बोर्डमा भएको है।
हाम्रो
हजुर
त्यो रोडमै हो।
हाम्रो भनाइमा के छ कि अब एउटा सानो नानीले हुर्काएर मान्छेले यत्रो ठुलो गर्छ, कति पिराले, अरूले एकछिनको रिसमा हानिदिन्छ,
हजुर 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 हजुर
हजुर हो।
यो त ठुलो कुरो हो नि त। अब बच्चा पाल्नु कति गाह्रो हो, त्यो सानो नानीले हुर्काएर यत्रो ठुलो बनाउने होइन, अनि एकछिनको रिसमा त्यसले चाहिँ हानिदिने, यस्तो त के
हजुर हजुर।
यस्तो हत्यारालाई कस्तो खालको सजाय दिँदा हुन्छ?
भन्नु अब यस्तो हतियारले।
तर हुन त हो,
अब यस्तो हतियारले त अब सरकारले निदिन गर्नु पर्यो होइन, कि कस्तो बाटोमै त हानिदिनु, सब पब्लिकको अगाडि मारिदिने क्या यस्तो,
कानुन बमोजिम कानुनमा के छ त्यो त अनि उ गर्नै पर्छ नि। कानुनमा के छ, कानुन बमोजिम हत्याराले
त्यो गर्ने हो।
कानुन त
कारवाही गर्नै पर्यो।
तर
लेखेकै छ कि, तर के छ नयाँ डिमान्ड पनि छ कि अब जनताले धेरै ठाउँमा चाहिँ आफ्नो आफ्नो डिमान्ड राख्छ।
यहाँनिर नयाँ डिमान्ड भएको भनेको के हो भने यहाँ धेरै घटना घट्यो। अहिले अस्ति एउटा अब सुँगुर काट्ने मान्छे पनि मार्यो अलिकति अगाडि,
हो यो वर्षै हो त्यस्तो।
वर्षेनी भइरहेछ नि दसैँको अगाडि
वर्षेनी भइरहेको छ होइन।
हजुर
अनि यहाँ पत्र एउटी महिलालाई पनि ढुङ्गाले किच्याएर मार्यो, बुढी मान्छेलाई बिहानको समय
हो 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 हो
हानिदिने,
होइन।
हो हो।
त्यसो कारण यहाँ एउटा प्रहरीको अस्थायी पोस्ट भइदिए
यहाँ नानी पाल्ने ठुलो
हो,
अलिक सुरक्षा हुन्थ्यो कि भन्ने यहाँको बासिन्दाको चाहना हो।
अस्थायी
ठ्याक्क महानन्द चोकमा चाहिँ एउटा अस्थायी बुथ भइदियो भने
मानन्द चोकमा
महानन्द चोकमा चाहिँ
वर्ष पछि घटना हुनु
राम्रो भन्ने तपाईँहरूको होइन?
घटना वर्षैपछि होइन, वर्षमा 3-4 वटा हुन्छ।
अनि
वर्षमा यहाँ ठुल्ठुलो एकदमै देशमै डरलाग्दो
डरलाग्दो
राष्ट्रिय इस्यु हुने गरे।
खालको घटना चाहिँ यहाँनिर
घटना यहाँ भइरहेको छ, यहाँ
यो मेन
लगभग वर्षैपछि
भइरहेको छ। यो पुलचोकबाट यो मानना चोक यति भित्रमा भइरहेको छ,
हाइवेमा यो साथैमा मान्छे हिँडिरहेको बेलाको घटना
भइरहेको छ है।
भइरहेको।
बाटोघाटोमा बिजुलीहरू
त्यसले भनेको त्यो कसैले पनि डर सर
बाटो
पनि नभएर अँध्यारो अँध्यारो स्थान भएर पनि होला, यो बाटोघाटोमा बिजुलीको व्यवस्थापन
भए जस्तो लागेन नि त।
त्यस्तो कति आँट रहेछ त्यस्तो मान्छेको,
राम्रो छैन। जब अँध्यारो भएपछि घटना हुने त हो, त्यस्तो किसिमको पनि छ यहाँ।
त्यत्तिकै उसले हानिदियो।
बाटोघाटोको व्यवस्थापन नभएर पनि त्यस्तो
यो दसैँको अगाडि नै यस्तो घटना बढी भइरहेको छ।
जहिले दसैँको अगाडिकै छ आसपासमा यस्तो हुन्छ।
सम्बन्धित व्यक्ति चाहिँ कहाँको के भन्ने चाहिँ पत्तो पाइएन। हामी अचानक एक्सिडेन्ट भयो भनेर हुरुरु आउँदा एउटा राम्री केटी पछाडिबाट हेर्दा चाहिँ अलिकति खानदान केटी नै जस्तो लडिराखेको, ब्लड सोरी, अचेत अवस्थामा ब्लड चाहिँ
हजुर हजुर।
मतलब उहाँको बोली आएको थिएन, सोध्नु भएन, बोलाउँदाखेरि बोल्नु भएन,
आइराखेको थिएन, थिएन
बोल्दा
थिएन,
केही थिएन उहाँको, लडिसक्नु भएको।
बोली नै थिएन है।
ब्लड सोरी यही हो स्थान।
अब एकछिनमै त उसले त अब हानिदिएको नि, अब के बोल्छ उसले बिचरा, त्यस्तो त बोली नै।
यहाँनिर चाहिँ पनि हो त्यस्तै अवस्थामा देखियो। हिजोको घटना त्यही भयो सर, त्यस्तै नै भयो। तपाईँहरू मिडिया मार्फत के कता कसो के गर्नुपर्ने हो।